साथीहरू नमस्कार। यो इलेक्ट्रिक आइरन हो। यो इलेक्ट्रिक आइरन चाहिँ बिग्रेको अवस्थामा छ। हामी यसलाई खोलेर देखाउनेछौँ यसमा के प्रब्लम छ र यसलाई कसरी रिपेयर गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउनेछु। हजुरहरू यदि भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। यदि भिडियो हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। यसलाई खोल्नुको लागि हाम्रो यता एउटा स्क्रु छ, यो स्क्रुलाई हामीले खोल्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले यो स्क्रुलाई खोल्ने। ल हेर्नुहोस्, यो स्क्रुलाई हामीले बाहिर झिक्यौँ र यसपछि हामीले यो कभरलाई पनि बाहिर झिक्यौँ र यसपछि हामीले यो कभरलाई झिकिसकेपछि हामीले चाहिँ यसको यो वायरलाई चाहिँ हामीले बाहिर झिक्यौँ र यसपछि हामीले यो जुन हाम्रो ह्यान्डलको कभर छ यसलाई चाहिँ हामीले यसरी माथि उठाउनु पर्ने हुन्छ र लकमा अड्केको हुन्छ, यो निस्किहाल्यो र यो अगाडिबाट यस्तो लक हुन्छ र यो भित्र पस्छ र यो पनि हामीले झिक्यौँ। र यसपछि हाम्रो यो बिचमा एउटा स्क्रु हुन्छ। ल हेर्नुहोस्, यो बिचमा एउटा स्क्रु छ, यो स्क्रुलाई हामीले खोल्नुपर्ने हुन्छ र यो स्क्रुलाई पनि हामीले खोल्यौँ। र यसपछि हामी पहिला यसको चाहिँ यो कभरलाई चाहिँ बाहिर निकाल्नेछौँ र यसको लागि यो दुईटा स्क्रु यो पछाडिपट्टि पनि लागेको छ, यो दुईटा स्क्रु हामीले खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको दुईटा स्क्रुलाई हामीले खोल्यौँ र यसपछि हामीले यो जुन हाम्रो यो मेन लिडको वायर छ, यो मेन लिडको वायरमा हामी कनेक्सन चेक गर्नेछौँ। हाम्रो यो मेन लिड खराब छ वा राम्रो छ भनेर मैले यसलाई मल्टिमिटरको सहायताले चेक गर्नेछु र यसलाई चेक गर्नुको लागि हामीले यसलाई कन्टिन्युटीको रेन्जमा राख्नुपर्ने हुन्छ। र यसपछि हामी यसको चाहिँ मेन लिडलाई चेक गर्नेछौँ र मेन लिडलाई चेक गर्नको लागि हामीले मल्टिमिटरलाई कन्टिन्युटीको रेन्जमा राख्यौँ र हाम्रो कन्टिन्युटी आइरहेको छ। र अब हामी यसको जुन मेन लिडको न्युट्रलको जुन कनेक्सन छ यसलाई चाहिँ हामी चेक गर्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो न्युट्रलको जुन लाइन छ यो चाहिँ ठिक छ। यसपछि हाम्रो यो फेसको लाइन छ, यो पनि चाहिँ हाम्रो ठिक छ। हाम्रो मेन लिड चाहिँ राम्रो छ। यसको ठाउँ ठाउँमा यस्तो भए पनि तर चाहिँ हाम्रो यो मेन लिड चाहिँ ठिकै छ। र अब हामी यसको कभरलाई हटाउनेछौँ र कभरलाई हटाइसकेपछि अब चाहिँ हामी यसको भित्र चाहिँ हामी खोलेर हेर्नेछौँ। र अब यसको लागि हामीले यो एउटा स्क्रु र यसपछि हाम्रो एउटा स्क्रु र एउटा यो स्क्रु खोल्यौँ र यसपछि हाम्रो यो चाहिँ खुल्यो। तर चाहिँ हामीले अब यसलाई चाहिँ हाम्रो यस्तो प्रकारको यसमा भित्रबाट वायरिङ गरिएको छ र यसलाई हामी हल्का ब्रसले सफा गर्नेछौँ। यसमा फोहोर छ, ब्रसले हामीले सफा गऱ्यौँ। र यसपछि हाम्रो चाहिँ यो जुन हाम्रो यो एलिमेन्ट छ, एलिमेन्टमा चाहिँ कनेक्सन आइरहेको छ वा छैन भनेर हामी चेक गर्नेछौँ। यसको लागि हामीले अब चाहिँ हामी यो एलिमेन्टलाई चाहिँ चेक गर्नेछौँ। यो एलिमेन्टलाई चेक गर्नको लागि हामीले यसको दुईटै एलिमेन्टमा मिटरको लिड लगायौँ र यो चाहिँ एलिमेन्ट चाहिँ हाम्रो राम्रो छ र हाम्रो यो चाहिँ हाम्रो जुन यसको कनेक्सन छ यो चाहिँ हाम्रो पुगिरहेको छ वा छैन भनेर हामी चेक गर्नेछौँ। यहाँबाट हाम्रो चाहिँ कनेक्सन चाहिँ एलिमेन्टमा पुगिरहेको छैन र यो हाम्रो यो जुन हाम्रो रोटर छ यो रोटरको कनेक्सन चाहिँ हाम्रो एलिमेन्टमा पुगिरहेको छैन। यसको लागि यो तलपट्टि हाम्रो यस्तो स्विच, यो रोटरको स्विच लागेको हुन्छ। यो चाहिँ हाम्रो यस्तो घुमाउँदा उ गर्दा भित्रबाट राम्रोसँग टच भएन भने यो हाम्रो कनेक्सन पास हुँदैन। यसको लागि हामीले यसलाई चाहिँ ब्लेड या पत्तीले यसलाई यसको तलको जुन पोइन्ट छ यसलाई हामीले सफा गर्नुपर्ने हुन्छ। यसलाई म देखाउँदैछु। यो तलपट्टि यसको तलपट्टि जुन पत्ती छ यो पत्ती चाहिँ हाम्रो एक आपसमा टच हुनुपर्ने हुन्छ, तब मात्र यसले कनेक्सन पास गर्छ। जस्तै यो पत्ती छ, यो पत्तीले पनि एक आपसमा टच भएको हुनुपर्छ। टच भएर मात्रै भएन, यसले चाहिँ यहाँबाट करेन्ट पनि पास गर्नुपर्ने हुन्छ र यसलाई हामी सफा गर्दैछौँ। यसलाई चाहिँ म यो पिसिबी क्लिनर हालेर यसलाई सफा गर्दैछु। ल हेर्नुहोस्, यसको पत्तीलाई चाहिँ हामीले यसरी सफा गर्ने। ल हेर्नुहोस्, हामीले यसको यो जुन पत्ती छ यसलाई चाहिँ यो हामीले चिम्टीले सफा गर्दैछौँ। हजुरहरूलाई यो नजिकदेखि देखाउने प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो पत्ती चाहिँ स्विचको काम गर्छ यसले। अब चाहिँ म हजुरहरूलाई एकपल्ट यसलाई चेक गरेर देखाउँछु। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो करेन्ट पास भइरहेको छ र अब चाहिँ हाम्रो यो आइरनले चाहिँ काम गर्ने हो र यसलाई चाहिँ अब हामी फिट गर्नेछौँ। अब यसको चाहिँ हाम्रो जुन अब यो थर्मिस्टरको जुन पत्ती छ यसलाई चाहिँ हामीले सफा गऱ्यौँ। यसमा कार्बन लागेको थियो। हाम्रो यो जब लाइन अन गर्छौँ स्पार्किङ भएर पनि यसमा कार्बन जमेर यो डिस्कनेक्ट भएको हुनसक्छ। त्यसैले गर्दा हामीले यसलाई सफा गऱ्यौँ। ल हेर्नुहोस्, अब चाहिँ हामी यसलाई फिटिङ गर्नेछौँ। फिटिङ गर्नुको लागि हामीले यसरी चाहिँ यसलाई राख्ने र हामीले यसको स्क्रुलाई कस्नुपर्ने हुन्छ। यसमा तीनवटा स्क्रु लागेको छ, एउटा यो माथिपट्टि, यो माथिपट्टि अलि सानो स्क्रु छ, यो चाहिँ हामीले यहाँ अगाडिपट्टि चाहिँ हामीले यो सानो स्क्रुलाई लगाउनु पर्ने हुन्छ। र यसपछि यो तलपट्टि चाहिँ हाम्रो अलि लामो स्क्रु छ, यसलाई चाहिँ हामीले यसरी राखेर यसलाई चाहिँ कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो अर्थिङको वायर हो। यो अर्थिङको वायर चाहिँ हाम्रो यसो बडीमा कसिएको छ। ल हेर्नुहोस्, हामीले यो तिनवटा स्क्रुलाई कस्यौँ। र अब चाहिँ हामी यसको बडीलाई फिट गर्नेछौँ। यसको बडीलाई फिट गर्नको लागि हामीले यो इन्डिकेटरलाई, यो इन्डिकेटर क्याप छ, यसमा चाहिँ यो मिलाउनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले यसको बल्बलाई यहाँ मिलाउने र यो चाहिँ हाम्रो जुन यो माथिको यो रोटरको जुन नोब छ यसलाई हामीले झिक्यौँ र यो पछि हामी लगाउनेछौँ। र अब हामी यो इन्डिकेटरको यो बल्बलाई चाहिँ यो इन्डिकेटरको क्यापमा राख्यौँ र राखिसकेपछि अब हामीले यसको स्क्रुहरू कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, एउटा स्क्रु चाहिँ हाम्रो यहाँ छ, यो स्क्रुलाई हामी कस्नेछौँ। र यो दुईटा स्क्रु चाहिँ हाम्रो यहाँ लाग्ने हुन्छ। यो दुईटा स्क्रुलाई हामी यहाँ कस्नेछौँ पछाडिपट्टि। र यसपछि हामीले यो वायरलाई यस्तो गरेर हामीले यस्तो गरेर यो खाँचामा यसरी लगाउनु पर्ने हुन्छ। र यसपछि हामी जुन हाम्रो यो रेगुलेटरको नोब छ, यो नोबलाई चाहिँ हाम्रो यो जुन कटिङ भएको भाग देखिरहेको छ, यो कटिङ भएको भागमा चाहिँ हाम्रो यो भाग चाहिँ छिराउनु पर्ने हुन्छ। यो भागलाई हामीले छिराउनु पर्ने हुन्छ। अब यसको लागि हामीले यो भागलाई, यसमा एउटा स्प्रिङ पनि हुन्छ, यो स्प्रिङ चाहिँ हाम्रो यस्तो। र यो अब चाहिँ मैले यो जुन कटिङ भएको भाग छ यसमा चाहिँ यो लकलाई अड्काएँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो रेगुलेटर चाहिँ फिटिङ भइसक्यो यसको नोब। र अब चाहिँ हामी जुन यो वायरको माथि यो एउटा यो लक जस्तो दिएको छ, यो लकलाई चाहिँ हामीले यो जुन हाम्रो ह्यान्डल छ, ह्यान्डलमा यो ह्यान्डलको जुन यस्तो सानो लक जस्तो छ, यो प्वालभित्र हामीले छिराएर यस्तो माथिबाट यस्तो प्वालभित्र छिराउनु पर्ने हुन्छ। र यसपछि यसलाई हामीले यसरी मिलाउने। ल हेर्नुहोस्, यो ह्यान्डल चाहिँ मिल्यो र यो हामीले लकलाई यसरी यो भित्र खाँचाभित्र छिराउनु पर्ने हुन्छ। र यसपछि हामी यो चाहिँ हामी यसको पछाडिपट्टि यो कभरलाई लगाएर यसमा यो प्वालभित्र स्क्रु कस्नेछौँ। ल हेर्नुहोस्, यो लाग्यो। र यसपछि हामी यसको स्क्रु लगाएर यसलाई कस्नेछौँ। ल हेर्नुहोस्, हामीले यसलाई कसिसक्यौँ। र अब म हजुरहरूलाई एकपल्ट यसलाई यो लाइनमा हालेर देखाउँछु।
हेर्नुहोस्, यसलाई लाइनमा हालेँ र हाम्रो इन्डिकेटर चाहिँ आइसक्यो, यो बलिरहेको छ र यो चाहिँ हाम्रो आइरन चाहिँ तातिसक्यो र यो हाम्रो रेगुलेटरले पनि काम गरिरहेको छ। र हेर्नुहोस्, म हजुरहरूलाई हल्का यसमा यो हेर्नुहोस्, यो चाहिँ तातिएको छ र यसमा एलिमेन्ट तातिसक्यो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो र राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।